परिषदले उहाँको अभिलेख राख्छ, न्याय परिषदले उहाँको डकुमेन्ट हेर्छ, न्याय परिषदले एक महिना अगाडि सिफारिस गर्छ। संवैधानिक परिषदले त न्याय परिषदले सिफारिस गरेको कुरालाई आधार मानेर उसले चाहिँ नि संसदीय सुनवाईमा फरवार्ड गर्ने हो। संसदीय सुनवाई के पनि गर्न पाउँदैन भन्ने चाहिँ होइन है। दिपक जोशी हाम्रो
तर रामनारायण विडारीजी, जनतालाई आश्वस्त गर्नुपर्छ।
हुन्छ,
तपाईँ ऋषि धमलाको साथमा देशभरि हुनुहुन्छ, नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा हुनुहुन्छ। तपाईँले सही तर्क गर्नुहोस्, सुन्नुहोस्, र तपाईँले पार्टीका स्वार्थभन्दा माथि उठेर आफ्नो कुरा राख्नुहोस्, पर्सनल इन्ट्रेस्टको कुरा गर्नुहोस्।
मैले प्रश्न गरेँ, दिपकराज जोशी असल हुनुहुन्छ, ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, नराम्रो हुनुहुन्छ भन्ने कुराको इन्भेस्टिगेसन गर्ने अधिकार अरू कसैलाई छैन, न्याय परिषदलाई छ, त्यसपछि चाहिँ नि यही सुनवाई समितिलाई छ। त्यस कारणले उनले राम्रोसँग जजमेन्ट गरोस्, न्याय गरोस्, कसैको चरित्र हत्या नगरोस्, कसैको चाहिँ नि मान मर्यादामा प्रतिष्ठामा आघात नपुर्याओस् र प्रधान न्यायाधीशहरूले पनि आफ्नो गरिमा सम्झ्नु। भूतपूर्वदेखि लिएर वर्तमानसम्म सबैले आफ्नो हैसियत के हो, आफ्नो यो देशको चाहिँ कस्तो नागरिक हो, उहाँ सर्वसाधारण जस्तो त होइन नि। त्यस कारणले उहाँहरूलाई पनि यो बडो विडम्बना, हामीलाई पनि चिन्ता लागेको छ। एउटा प्रधान न्यायाधीश पनि विवाद भएर जानुभयो, अगाडिका प्रधान न्यायाधीशहरू कयौँ विवाद भएर गए, रिटायर भइसकेका पनि विवादमा परिराखेका छन्। नेपाल सरकारको तलब भत्ता सुविधा सम्मान सबै थोक खाइरहेका छन्। अब अहिले चाहिँ फेरि वर्तमान चाहिँ हुन लागिरहेको प्रधान न्यायाधीश पनि विवादमा पर्नुभयो भने हाम्रो लागि सबभन्दा ठुलो अभिशाप हो, हाम्रो लागि सबभन्दा चित्त दुखाइ हो। त्यस कारणले राम्रो होस्, तर इन्भेस्टिगेसन निष्पक्ष होस् र संसदीय सुनवाई समितिले सख्त गर्न त्यसैको अधिकार हो, उसैले गर्छ, अरू कसैले यो चाहिँ हस्तक्षेप पनि हुँदैन। यो हस्तक्षेप हुनु भने सुनवाई हुनु भएन नि।
तर तपाईँलाई थाहा छ नि त, न्याय परिषदको कुरा गर्दाखेरि विगतमा न्याय परिषदले हेर्नु पर्थ्यो नि त उहाँको नक्कली सर्टिफिकेट हो कि होइन, अथवा उहाँले गरेका फैसलाहरू, अन्तरिम फैसलाहरू सही हो कि होइन भनेर हेर्नुपर्ने होइन।
यो नालायक भयो न्याय परिषद, त्यस्तो धेरै गर्यो। गोपाल पराजुलीको पनि त्यस्तै गर्दै हेरिदिएन, अरूको पनि हेर्दैन, त्यहाँ दाइ रहेर गएर फेरि बसेका छन्।
त्यसमा न्याय परिषदका मान्छेहरूले गलत गरे,
हो,
उनीहरूले सही निर्णय गर्न नसक्दाखेरि यो समस्या आयो अहिले।
उनीहरूले नै प्रश्न पारेर राख्नु पर्यो नि। एसएलसीको सर्टिफिकेट, प्रवेशिकाको सर्टिफिकेट, विभिन्न प्रकारको चिज त उनीहरूले भेरिफाई गर्ने हो, उनीहरूले रेकर्ड राख्ने हो, अभिलेख राख्ने निकायले त्यही हो अब न्यायाधीशको। त्यस कारणले अरू कुरा चाहिँ अब सुनवाई समितिले आजै राखेको भए हुन्थ्यो, छिटो गर्न पर्यो, तथ्ययुक्त गर्नु पर्यो, पुष्टि गर्नु पर्यो। त्यति गर्न सकेन भने फेरि हाम्रो सुनवाई समिति चाहिँ साह्रै चाहिँ ठुलो चाहिँ बदनाम हुन जान्छ। त्यस कारणले म सुनवाई समितिका साथीहरूलाई पनि निष्पक्ष र सक्रिय हुनको निम्ति आग्रह गर्छु। प्रधान न्यायाधीशको पनि राम्रो होस्, त्यो पनि शुभकामना दिन चाहन्छु। तर बेठिक छ भने सुनवाई समितिले अस्वीकृत गर्न सक्छ।
त्यसो भए तपाईँहरू अस्वीकृत गर्ने अभियानमा हुनुहुन्छ।
अभियान कहाँ हुनु, म त त्यसमा संलग्न नै छैन।
होइन, तपाईँको पार्टीको कुरा गरेको, प्रधानमन्त्रीको कुरा गरेको, प्रचण्डको कुरा गरेको, मैले सुभाष चन्द्र नेमाङको कुरा गरेको।
हाम्रो पार्टी र हाम्रा नेताहरूले पनि यस्तो गर्नु भनेर निर्देशन दिएको छैन।
तर छ, छलफलमा उहाँहरू जुटिसक्नु भएको छ।
विवेक प्रयोग गर्नु,
रामनारायण विडारीजी, झुटो नबोल्नुहोस् बिहान बिहान।
होइन, छलफलमा जुट्नु हो, तर सविवेक प्रयोग गर्नुहोस्, तथ्य र तथ्यमा टेकेर काम गर्नुहोस् भन्नुभएको छ। कहाँ चाहिँ तपाईँको यसो गर्नु उसो गर्नु भनेर निर्देशन दिनु, त्यो निर्देशन लाग्ने होइन नि। त्यो सुनवाई समितिले त्यो निर्देशन राजनीतिक रूपले छलफल गर्नु स्वाभाविक हो, तर यसको अधिकार चाहिँ अब जे जे पर्छ त्यही गर्छ।
तर पोलिटिकल पार्टीले सांसदलाई व्हिप जारी गर्न त सक्छ नि, त्यसो गर यसो नगर भनेर भन्न सक्छ नि।
अरू विषयमा हुबिजारी गर्न सक्छ, यस्तो न्यायिक प्रक्रियाको विषयमा हुबिजारी गर्न सक्दैन, उनीहरू आफैले गर्ने हो त्यो।
तर हाम्रो देशमा न्यायिक प्रक्रियामा चाहिँ व्हिप जारी भएको छ, न्यायालय कमजोर भएको छ, न्यायालय चाहिँ पोलिटिकल पार्टीको चाहिँ अखडा हुन थालिसक्यो।
न्यायालय पनि पोलिटिकल पार्टीको हस्तक्षेप छ, न्यायालय पोलिटिकलाइज भएको छ। बरु जुडिसियल एक्टिभिजमका नाममा न्यायालयमा पनि बेसी गइराखेका छन्।
अब त राजनीतिक पार्टीका कार्यकर्ताहरू न्यायाधीश बनिरहेछन्, तपाईँलाई थाहा छ, इतिहास साक्षी छ, धेरै बनेका छन्।
कार्यकर्ताहरू न्यायाधीश बनाएका छैनन्, ती त विज्ञहरूले
म तपाईँसँग छ नि घन्टौँ बहस गर्न तयार छु, तथ्याङ्क म दिन्छु। आगामी दिनमा तपाईँ र म एकै ठाउँ बसेर बहस गरौँ रामनारायण विडारीजी।
हुन्छ, तर अदालतलाई स्वतन्त्र, सक्षम, निर्भीक बनाउनु पर्छ। अदालतका न्यायाधीशहरू अत्यन्त स्वच्छ हुनुपर्दछ, पवित्र हुनुपर्दछ।
नेपाली जनताका मनको आस्थाले नै उनीहरूको सम्मान हुनुपर्दछ भन्ने कुरामा हामी अडिग छौँ र अदालतलाई त्यस्तै गर्नुपर्छ भन्ने हामी अडान राख्छौँ।
किनभने पोलिटिकल पार्टीले आफ्नो अखडा किन बनाए भन्दाखेरि विगतमा पनि तपाईँलाई थाहा छ, गोपाल पराजुलीदेखि अहिलेसम्मको हिस्ट्री हामीले हेर्दाखेरि, निहाल्दाखेरि, पढ्दाखेरि तपाईँले हेर्नु भएको छ। अब न्यायालयमा पनि गलत निर्णय भएको छ विगतमा पनि, नभएको होइन। भ्रष्टहरूले छन् त्यहाँ प्रश्रय पाएका छन्, नेतृत्व लिएका छन्। न्यायालयमा त धेरै विकृतिहरू त छ नि, नभएको त होइन नि रामनारायण बिराटजी।
न्यायालयले बेठिक निर्णय गर्यो भने त्यसको करेक्सन गर्ने विधि छ। न्यायाधीशले बेठिक गर्यो भने सर्वोच्च अदालत र प्रधान न्यायाधीशलाई महाभियोग लाग्न सक्ने संवैधानिक व्यवस्था छ। कुनै न्यायाधीशलाई वा प्रधान न्यायाधीशलाई महाभियोग लाग्यो भने हस्तक्षेप भयो भन्न मिल्दैन। त्यस्तै अरू न्यायाधीशहरूलाई, उच्च अदालतका न्यायाधीशहरूलाई, जिल्लाका न्यायाधीशहरूलाई न्याय परिषदले डिसिप्लिनरी एक्सन, अनुशासन सम्बन्धी कारवाही गरेर प्रचलित कानुन बमोजिम मुद्दा चलाउन सक्छ। त्यस कारणले अदालत जति चाहिँ पवित्र हुनुपर्छ त्यति पवित्र भएन भने मेसिनरी पनि तयार गरेका छ नि, ती मेसिनरीहरू खिया लाग्यो, ती मेसिनरीहरू सक्रिय भएनन् र पो यो अप्ठ्यारो परिरहेको छ त। त्यस कारणले अहिले अदालतलाई पोलिटिकल हस्तक्षेप होइन, अदालतलाई न्यायिक वा कानुनी वा संवैधानिक दृष्टिकोणले हेर्नुपर्छ भन्ने हो।
Thank you so much Ramnarayan बिराटजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबै श्रोताहरूलाई नमस्कार छ, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता र राष्ट्रिय सभाका सांसद रामनारायण बिराडी।